नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। चुनाव नजिएसँगै सत्तारूढ दलहरूबीच गठबन्धन गरेर स्थानीय तहको चुनाव लड्ने विषयमा सहमति अध्ययनका लागि 5 सदस्यीय कार्यदल गठन। बीपी प्रतिष्ठानमा उपकुलपति बनेर आएपछि भएका कार्य प्रगति विवरण सार्वजनिक। 2 वर्षमा उल्लेख्य प्रगति गरेको डाक्टर ज्ञानेन्द्र गिरीको दावी। सरकारले फेरि इन्धनको मूल्य बढायो। पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 5 रुपैयाँले बढाइयो। बीपी प्रतिष्ठान धरान बचाउ अभियानद्वारा दैनिक डेन्टल गेट अगाडि धरना कार्यक्रम जारी। सुधार नभएसम्म आन्दोलन गरिने। नेप्से सूचक गत 5 दिनदेखि लगातार घट्दो क्रममा। नेप्से सूचक 139 अङ्कले घटेर 2428.75 बिन्दुमा। र चैत 21 गते 76 जोरपाटीमा गरिएको कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता सुनिल बहादुर थापाले दिएको अभिव्यक्तिप्रति एमाले निकट युवा संघ नेपाल र अखिल नेपाल महिला संघले आपत्ति। अब खबर विस्तारमा। चुनाव नजिकिएसँगै सत्तारूढ दलहरूबीच गठबन्धन गरेर स्थानीय तहको चुनाव लड्ने विषयमा सहमति भइरहेको छ। यसै क्रममा सुनसरीमा पनि चुनावमा गठबन्धन गर्ने निर्णय गर्दै अध्ययनका लागि कार्यदल गठन गरिएको छ। 5 दलीय सत्तारूढ गठबन्धनबीच बुधबार बसेको बैठकले वस्तुगत तथा यथार्थपरक अध्ययन गर्नका लागि नेपाली काङ्ग्रेसका जिल्ला सचिव वीरेन्द्र शाहको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको हो। समितिमा माओवादी केन्द्रबाट मुक्साहाङ मेनाङबो, नेकपा एकीकृत समाजवादीबाट बसन्त सुवेदी, जनता समाजवादी पार्टीबाट प्रदीप कार्की र राष्ट्रिय जनमोर्चाबाट हरिलाल अधिकारी रहेको विज्ञप्ति मार्फत जनाइएको छ। कार्यदललाई चैत 26 गतेसम्मको समय सीमा दिएको छ। उक्त अवधिभर प्रतिवेदन बुझाउने जनाइएको छ। कार्यदलले केन्द्रीय गठबन्धनको नीति अनुरूप नै समिति गठन भएको विज्ञप्ति मार्फत जनाइएको छ। गठबन्धन बाहेक दलसँग गठबन्धन नगर्ने जनाइएको छ। संयुक्त रूपमा चुनाव प्रचार प्रसार समेत गरिने जनाइएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति बनेर आएपछि भएका कार्य प्रगति विवरण आज सार्वजनिक गरिएको छ। डाक्टर ज्ञानेन्द्र गिरीले आफू उपकुलपति भएर आए पश्चातका कार्य प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। डाक्टर गिरीले कोरोनाका बावजुद पनि प्रतिष्ठानको अस्पताल सेवा, शैक्षिक गतिविधि र प्रशासनमा उल्लेख्य प्रगति गरेको बताउनुभयो। यसबीचमा 270 शैय्या विस्तार गरिएको उहाँले बताउनुभयो। त्यस्तै emergency lab, radiology, occupational therapy सेवाको सुधार तथा स्तरोन्नति गरिएको छ। मृगौला पीडितका लागि 20 शैय्याको कक्ष निर्माण अन्तिम चरणमा रहेको सार्वजनिक गरिएको विवरणमा उल्लेख छ। त्यस्तै 400 शैय्याको एमएचसी भवन निर्माण अन्तिम चरणमा रहेको छ। 2 वर्षको अवधिमा सुनसरी, मोरङ र धनकुटाका झन्डै 12,000ले यस्तो सेवा प्राप्त गरेको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुरामणि पोखरेलले बताउनुभयो। अस्पतालले 1-1 हजार लिटर क्षमताको अक्सिजन प्लान्ट, केन्द्रीय प्रयोगशालाका लागि अत्याधुनिक एकीकृत बायोमेट्री एनालाइजर तथा विश्व स्वास्थ्य संगठनको सहकार्यमा स्किल ल्याब स्थापनाका लागि पहल समेत गरेको प्रतिष्ठानले जनाएको छ। सरकारले फेरि इन्धनको मूल्य बढाएको छ। खाना पकाउने ग्याससहित इन्धनको मूल्य गैरातीदेखि लागू हुने गरी बढाएको हो। इन्धनमा प्रति लिटर 5 र ग्यासमा 25 रुपैयाँले वृद्धि गरेको हो। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5 रुपैयाँले वृद्धि गरेको हो। मूल्य वृद्धि गरे पनि पेट्रोलियम पदार्थ सहज रूपमा पाउन सकिएको अवस्था छैन। त्यस्तै हवाई इन्धनमा पनि मूल्य वृद्धि गरिएको छ। त्यसमा पनि 5 रुपैयाँले बढाइएको छ। भारतबाट मूल्य बढेर आएकाले नेपालमा पनि भाउ बढाइएको निगमका सहप्रवक्ता पुष्कर कार्कीले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। यसअघि निगमले चैत्र 2 मा पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान बचाउ अभियानले दैनिक डेन्टल गेट अगाडि धरना सहितका कार्यक्रमलाई जारी राखेका छन्। गोपा बचाउ अभियान भन्दै काठमाडौँको हामी नेपाल संस्थाले धरना लगायतका कार्यक्रमलाई निरन्तरता दिइरहेको हो। त्यसै क्रममा कोभिड लगायतबाट ज्यान गुमाएकाहरूलाई श्रद्धाञ्जली अर्पण गरेको छ। शनिबारदेखि हामी नेपाली अभियान सुरु गरेको हो। धरानको भानुचोकदेखि र्याली आयोजना गर्दै डेन्टल गेट अगाडि धरना दिइरहेका हुन्।
यो आन्दोलन बीपी सुधार नभएसम्मका लागि चल्ने अध्यक्ष सुदन गुरुङले जानकारी दिनुभयो। सेभ घोपा क्याम्प अभियानमा दीप प्रज्वलन गरिएको छ। प्रतिष्ठानमा बढेको चरम व्यथितिको विरुद्ध साथै उपचार सेवा खस्किएको प्रति चिन्तित बन्दै अभियान थालिएको अध्यक्ष गुरुङले जानकारी दिनुभयो। यसै क्रममा धरानवासीहरूबीच अन्तर्क्रिया कार्यक्रम पनि गरिएको छ। उहाँका अनुसार आन्दोलनमा धरानवासीलाई संलग्न गराउने लक्ष्य रहेको छ। बीपी प्रतिष्ठानमा चिकित्सक, नर्स तथा कर्मचारी सम्मिलित संयुक्त सङ्घर्ष समितिको आन्दोलन सबैभन्दा लामो समय चलेको थियो। उक्त आन्दोलनका क्रममा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव वैकुण्ठ आर्यालको संयोजकत्वमा 8 सदस्यीय समितिले प्रतिष्ठान सुधारका उपायसहितको प्रतिवेदन सार्वजनिक गरेको थियो। यो प्रतिवेदन पश्चात पनि प्रतिष्ठान सुधार हुन सकेको छैन। अभियानले भने 5 सूत्रीय माग राखेर आन्दोलन थालिरहेको हो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेप्से सूचक गत 5 दिनदेखि लगातार घट्दो क्रममा देखिएको छ। गत 5 दिनमा नेप्से सूचक 139 अङ्कले घटेर 2428.75 बिन्दुमा झरेको छ। बुधबार पनि नेप्से सूचक 23.32 अङ्कले घटेको छ। यस दिन नेप्से सूचकको साथै सेन्सिटिभ सूचक पनि 2.28 अङ्कले घटेको छ। अघिल्लो दिन 2.5 अर्ब रुपैयाँ भन्दा धेरैको सेयर कारोबार भएकोमा यस दिन 2 अर्बभन्दा कमको सेयर कारोबार भएको छ। यस दिन 43,79,042 किता सेयर 1,79,59,64,384 रुपैयाँमा खरिद बिक्री भएको छ। यस दिन हिमालयन डिस्टिलरीको सबैभन्दा धेरै 9 करोड 41 लाख रुपैयाँको सेयर कारोबार भएको छ भने राष्ट्र उत्थान लघुवित्तको 9 करोड 4 लाख, नोबेल ब्याङ्कको 6 करोड 7 लाख, शिवम सिमेन्ट्सको 5 करोड 31 लाख र नेपाल लाइफको 4 करोड 48 लाख रुपैयाँको सेयर कारोबार भएको छ। यस दिन कारोबारमा आएका 13 उपसमूहमा 3 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 10 उपसमूहको सूचक नकारात्मक देखिएको छ। मोरङको सुन्दर हरैजा नगरपालिका 7 गणेशपुर स्थित 18 महिने बालिकालाई बलात्कारपछि हत्या गरेको घटनामा संलग्न दाजुभाइलाई पूर्वपक्षका लागि थुनामा राख्न अदालतले आदेश दिएको छ। मोरङ अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले 25 वर्षीय अजय चौधरी र 28 वर्षीय मिथुन चौधरीलाई मंगलबार पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिनुभएको हो। अदालतको आदेशपछि दुवैजना मोरङ कारागार चलान गरिएको मोरङ अदालतका सूचना अधिकारी हेम बुढाथोकीले जानकारी दिनुभयो। जिल्ला सरकारी वकिलको कार्यालयले आजीवन कैद सजायको माग दावी गरी सोमबार मोरङ अदालतमा कर्तव्य ज्यान र जबरजस्ती गर्ने मुद्दामा अभियोग दर्ता गरेको थियो। मंगलबार थुनछेक बहस भएको थियो। फागुन 27 गते अजय र मिथुनले 18 महिने नाबालिकालाई पालैपालो बलात्कार गरेपछि हत्या गरेका थिए। चैत 21 गते छथर जोरपाटी गाउँपालिका 6 मा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता सुनिल बहादुर थापाले दिएको अभिव्यक्तिप्रति एमाले निकट युवा संघ नेपाल र अखिल नेपाल महिला संघले आपत्ति जनाएका छन्। नेता थापाले धनकुटाबाट निर्वाचित सांसदहरूबाट चेलीबेटी सुरक्षित छैनन्, होसियार रहनुपर्ने भन्ने अभिव्यक्तिलाई लिएर मंगलबार र विज्ञप्ति मार्फत आपत्ति जनाएका हुन्। त्यसै क्रममा पत्रकार सम्मेलन गरिएको थियो। कार्यक्रममा युवा संघ नेपाल जिल्ला कमिटी अध्यक्ष प्रवीण पोखरेल र अनिम संघ जिल्ला कमिटिकी उपाध्यक्ष भीमा खनाल अधिकारीले नेता थापाले के आधारमा यस्ता गलत अभिव्यक्ति दिएको हो प्रमाणित गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेकपा एमाले धनकुटाका सह इन्चार्ज एवं केन्द्रीय सदस्य शकुन्तला बस्नेतले व्यक्ति गलत हुन सक्छ तर धनकुटाका सबै महिलाहरूमाथि आँच पुग्ने गरी बोलिएको अभिव्यक्ति ठिक होइन भनी बताउनुभयो। जिल्ला अध्यक्ष इन्द्रमणि पराजुलीले नेता थापा जस्ता मान्छेले के बोल्न हुने के नहुने ख्यालै नगर्नु ठिक नभएको भन्दै प्रमाण पुर्याउन चुनौती दिनुभयो। झापाको मेचीनगर नगरपालिका 6बाट ब्राउन सुगरसहित 54 वर्षीय अमृत खड्कालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनको साथबाट 14 ग्राम ब्राउन सुगर बरामद गरेको छ। लागु औषध नियन्त्रण ब्युरो काकडभिट्टा र इलाका प्रहरी कार्यालय काकडभिट्टाको टोलीले शङ्का लागि जाँच गर्दा खड्काको साथबाट ब्राउन सुगर बरामद गरेको हो। उनलाई काकडभिट्टामा राखी थप अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मध्य प्रदेशको धनुषा जिल्लाको हंसपुर नगरपालिका 7मा 18 वर्षीय युवकको हत्या भएको अवस्थामा खेतमा शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार 18 वर्षीय विजय महराको शव गहुँ खेतमा भेटिएको हो। उनको शव भने सोही नगरपालिकाको 6 नम्बर वडाको गहुँ खेतमा भेटिएको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी जितेन्द्र कुमार बस्नेतले बताउनुभयो। महराको बायाँ आँखाको माथि निधारमा गोली प्रहार भएको उहाँले जानकारी दिनुभयो। यस्तै पछाडि ढाडमा दुई पटक चक्कुले प्रहार गरेको भेटिएको छ। शव भेटिएको स्थानमा थप अनुसन्धान भइरहेको छ भने शवलाई पोस्टमार्टमका लागि जनकपुर अस्पताल लगिएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। चुनाव नजिएसँगै सत्तारूढ दलहरूबीच गठबन्धन गरेर स्थानीय तहको चुनाव लड्ने विषयमा सहमति अध्ययनका लागि 5 सदस्यीय कार्यदल गठन। बीपी प्रतिष्ठानमा उपकुलपति बनेर आएपछि भएका कार्य प्रगति विवरण सार्वजनिक। 2 वर्षमा उल्लेख्य प्रगति गरेको डाक्टर ज्ञानेन्द्र गिरीको दावी। सरकारले फेरि इन्धनको मूल्य बढायो। पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 5 रुपैयाँले बढाइयो। बीपी प्रतिष्ठान धरान बचाउ अभियानद्वारा दैनिक डेन्टल गेट अगाडि धरना कार्यक्रम जारी। सुधार नभएसम्म आन्दोलन गरिने। नेप्से सूचक गत 5 दिनदेखि लगातार घट्दो क्रममा। नेप्से सूचक 139 अङ्कले घटेर 2428.75 बिन्दुमा। र चैत 21 गते छतर जोरपाटीमा गरिएको कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता सुनिल बहादुर थापाले दिएको अभिव्यक्तिप्रति एमाले निकट युवा सङ्घ नेपाल र अखिल नेपाल महिला सङ्घले आपत्ति। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।